म 1.5 वर्षसम्म गाउँमा गएर आउँदाखेरि हैन, 1.5 वर्षसम्म गाउँमा गएर आउँदाखेरि र म 5 वर्ष 6 वर्षसम्म भयो मेरो बुढीले म मेडिसिन युज नगरेको भने यो औषधि के को लागि युज गर्छ? यो औषधि के को लागि युज गर्छ भन्नुहोस् त तपाईँहरू? यो औषधि के को लागि युज गर्छ यो केटीले? म माथि मेरो इज्जतमा खेल खेल्ने? भन्नुहोस् त, कसरी यो लुगा कसरी यो केमा लाउँछ? मलाई फाँसी दिनु मेरो गल्ती छ भने हैन, मलाई गोली हानिदिनु के छ गल्ती मेरो हैन? म जान्छु युनो पिचासको भोको होइन, म युनो पिचासमा मेरो हैन, म औषधिको कारणले गर्दाखेरि हैन मलाई त्यसको कुनै पनि चासो छैन मलाई, बुझ्नुभयो नि? न उसले युनो प्यास मैले मेटाउन नसकेर पो ऊ यस्तो गरेर हिँडेको हो कि हैन। अब मलाई विश्वास छ कि हजुर, जब मैले यो त्यतिखेर हैन मलाई म चेक पनि गर्थेँ होला हजुर हैन, मलाई धेरै डाउटहरू आइराखेको थियो, मलाई धेरै शङ्काहरू आइराखेको थियो हैन। ढोका खोल्थ्यो फरार भागिहाल्यो हजुर हैन, आउला आउला भन्दै आएन हैन। पछि आएर अहिले मैले भयभरको लुगाहरू झिक्दाखेरि त हैन, यो झोला हेर्दाखेरि त यो झोलामा यस्तो भगवान पशुपतिनाथ कुलदेवताले सक्ला मलाई थाहा छैन हैन, तर त्यो पतौरीको हैन मैले त्यो पतौरीको मैले कट्टु पनि धोएँ, के पाएँ हजुर मैले?
दाइ नमस्कार,
हस् नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नारायण कुमार कुँवर।
नारायण कुमार कुँवर।
हजुर कुँवर।
अब अहिले यस्तो दिन आयो दाइ, हुन त श्रीमान श्रीमतीको सम्बन्ध धेरै प्रगाढ हुन्छ, धेरै राम्रो हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ, तर यस्तो दिन आयो दाइले आफ्नो श्रीमतीको बारेमा नराम्रो भन्नुपर्ने दिन आयो। खास कि किन यो पहिला कुरा यो भनिदिनुहोस् पहिला, किन यो?
आयो सर। हजुर, अब यो किन भनेर अब उसैलाई पनि सोधे पनि हुन्छ सर हैन। म यो लकडाउनभन्दा 5 दिन 4 दिन अघि म गाउँ पुगेँ, उसलाई पनि लिएर गएँ हैन, मनोकामना दर्शन गरेर उसलाई लिएर गएँ म गाउँमा। गाउँमा गइसकेपछि म मेरो बुढाबुढी बुवा आमा हुनुहुन्छ हैन, म 2-4 दिन बस्छु भन्दाखेरि 2-4 दिनमा लकडाउन भयो। त्यो लकडाउनको पिरियडमा म 1 वर्ष गाउँमा बसेँ हैन। मेरो बुढाबुढी बुवा आमाको वृद्ध बुवा आमाको अवस्था देखिहाल्नुभयो हैन हजुरहरूले भनेदेखि हैन। अब उसलाई म मेडिसिन कति खानुपर्छ मेडिसिन पनि देखिहाल्नुभयो हैन। मलाई आउनको लागि उसले धेरै बन्देज बनाए हैन। उसको के चाल थियो, के खेल खेल्न लागेको थियो हैन, त्यो मलाई थाहा, मैले याद गर्न सकिनँ हैन। अनि म आउँछु भनेर मेरो आमालाई बारम्बार फोनमा भन्ने कि नपठाउनु, यहाँ कोरोना लागेको छ, कोरोना लागेको छ, यहाँ नपठाउनु, यस्ता यस्ता कुराहरू आमालाई बार बार फोन गरेर भन्ने। अनि म यो केटीले किन यस्तो भन्दो रहेछ त, मलाई नआइज भन्नुको कारण के रहेछ त भनेर म बिचबिचमा छड्के चेकिङहरू पनि आएँ।
तपाईँ
हजुर, छड्के चेकिङ आउँदाखेरि मेरो घरमा बत्ती पनि बल्दैन। म राति 10 बजी पनि म आएर चेक गरेँ, बत्ती पनि बल्दैन, ढोका पनि खोलेको छैन हैन। ऊ कहाँ जान्छ, के गर्छ त्यो मलाई थाहा छैन हैन। अनि त्यसपछि मेरो मनमै राखेँ सबै कुराहरू। अनि मेरो साथी अब सबै त मेरो उसको मेरै घरमा बस्ने, भाडामा बस्ने हैन, एउटा सासू नपाल्ने ससुरा नपाल्ने, त्यसले सासू ससुरा पालेन भनेर मेरो बुढीलाई पनि त्यही पाठ सिकाउने, मेरो घरमा भाडामा बस्ने एउटा पत्तुरले पनि के भन्यो भनेदेखि हैन सबै भयभरको कुरा लगाउँदो रहेछ हैन। मेरो घरमा इष्टमित्र आए पनि को तरुनी ल्याएको छ, यस्तो आएको छ भन्ने यस्ता यस्ता कुराहरू लाएर हैन भड्काउँदो रहेछ कि हरेक कुरा। यो बिग्रिएको त अर्काको कुरा सुनेर हो हैन, बढीको बढी अर्काको कुरा सुनेर हो हैन।
भनेपछि बढी उहाँले अरू कुरा सुन्नुहुन्थ्यो, के चाहिँ कुरो अर्काले लाउने रहेछन्?
मैले यो कुरा पनि प्रमाण पुर्याउनु पाएको भएदेखि हैन मलाई थाहा हुन्थ्यो कि जब मैले फोन गरेँ त्यो आइमाईलाई, फोन गरिसकेपछि त्यो आइमाईले मेरो फोन काटिदियो। अनि पछि दोबारा फेरि गरेँ हैन, मेरो परिवार त्यहाँ आएको छ कि छैन भनेर सोध्नलाई। अनि उसको बुढाबुढीको पनि केही डिस्कस परेछ हैन, नम्बर किन दिएको फोन भनेर हैन, किन दिएको नम्बर भनेर फोनमा डिस्कस परेछ होइन। अनि मलाई उसको बुढाले भन्यो कि होइन, अनि मैले उसको बुढालाई नै भने सरी बाबु मैले गर्दाखेरि तिमीले गाल खायो होइन, अब ठिकै छ होइन, मैले के फोन गर्नु हुँदैन तिमीहरूलाई भनेर यस्तो यस्तो कुराहरू सोध्ने होइन। सोद्धाखेरि अहिले कमेन्टमा पनि होइन यही भनेर मैले होइन ठोक्का लगाएर म दिन्छु कि होइन, यही आइमाईले नै मलाई यस्तो भनेको छ भनेर म ठोक्का पनि दिन सक्छु होइन। त्यसले उसको सासू ससुरा पालेन भनेर मेरो बुढीलाई पनि त्यत्रो होइन खानदानी, त्यत्रो खानदानी लीलाबहादुर थापाको छोरी होइन, दोस्रो विश्वयुद्ध लडेर दोस्रो विश्वयुद्ध जितेर होइन, दोस्रो विश्वयुद्ध जितेर होइन यहाँ हुनुहुन्छ मेरो सासू ससुरा, तिनवटा सासू हुनुहुन्छ, एउटा ससुरा हुनुहुन्छ। विश्वयुद्ध जितेको होइन, म एउटा खानदानी होइन, त्यो एउटा फोटो दिनुहोस् त मेरो, होइन अर्को छ मेरो। म चानेचुने खानदानीको पनि म एउटा खातेपाते व्यक्ति पनि होइन हजुर होइन। म गरिब भए पनि मेरो खानदानीहरू, मेरो जिजु बुवाहरू राष्ट्रिय विभूति वीर बलभद्र कुँवरको सन्तान हुँ म। मेरो जिजु बुवा यहीँ होइसिन्छ होइन तस्बिर भनेदेखि होइन, अर्काको कुरा सुनेर यस्तो खानदानमा दाग लगाउन मिल्छ हजुर? मिल्दैन नि त्यसरी होइन। होला म एक वर्षको पिरियडमा म गाउँमा गएँ, मेरो गाउँमा उसले कोही चिन्दैन होइन, कोही चिन्दैन उसले। मेरो गाउँमा चिन्ने भनेको एउटा लोकबहादुर थापा, यामबहादुर खड्का, रामकृष्ण थापा, त्योभन्दा अलावा अरू कोही चिन्दैन हजुर गाउँमा।
भनेपछि तपाईँ गाउँमा हुँदा तपाईँको श्रीमती काठमाडौँ हुनुहुन्थ्यो, तपाईँको बुवा आमा कहाँ हुनुहुन्थ्यो?
काठमाडौँमा हजुर। ऊ मेरो बुवा आमा पनि गाउँमा, म पनि गाउँमा हजुर।
ए भनेपछि तपाईँले श्रीमतीलाई एक्लै यो ठाउँमा छोड्नु भएको थियो
यो घरमा उसलाई नै होइन म यसरी जान्थिनँ, किनभने उसले घर बेच्यो होइन, घर बेचिसके मलाई, घर बेचिसकेपछि मलाई होइन त्यो घरमा मैले कस्तो दुर्भाग्य भने आफूले बनाएको घरमा आफैले भाडा तिरेर बस्नुपर्छ भने त्योभन्दा कस्तो फिल हुन्छ होला हजुरहरूलाई, ल भन्नुहोस् त। आफैले बनाएको घरमा आफैले भाडा तिर्नु पर्दाखेरि र प्लस मेरो बुवा घरमा अँगाला हालेर रुनुभयो घर बेचे छोराले भनेर होइन, मलाई मनमा इख लाग्यो होइन। अनि त्यसपछि मैले गाउँमा गएर घर बनाएँ। घरमा पनि मैले आउरे भाउरे मैले टरो हालेर बनाएको छैन कि आरसिसी गरेर घर बनाएँ मैले। त्यसपछि बुवा आमालाई मैले लिएर गएँ गाउँमा, गाउँमै रमाउनु भयो होइन। म पनि होला नि त नि भनेर विश्वासमा बाँचेँ, कोरोना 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 भनेर होइन, होला भनेर म किनकि 9 थरीको मेडिसिन खाने मान्छे होइन, होला भनेर त्यो विश्वासमा बाँचेँ म होइन। दुनियाँका छोरी बुहारी आउँछन् होइन, मैले मेरो गाउँमा आएर कुटो कोदालो गर, हिलोमा धो होइन, हिलो मैलोमा खेत रोप, धान रोप, यस्तो कुरा त मैले भनेको छैन नि। यस्ता वृद्ध अवस्थाको बुवा आमा हुनुहुन्छ। दसैँ भनेको महान चाड भनेको हाम्रो दसैँ हो, तिहार हो। मान्छेहरू देश विदेशमा भएको मान्छे त होइन कस्तो तरिका गरेर बुवा आमाको आशीर्वाद आफ्नो घर परिवार रमाउनको लागि आउँछन् भनेदेखि होइन, यो 4 घन्टाको बाटोमा आँगनमा गाडी जान्छ भने यो आउँथेन हजुर। यो किन आएन ल भनिस् त, किन आएन हजुर होइन?
भनेपछि तपाईँहरू बिच सम्बन्ध राम्रो थिएन पहिल्यैदेखि नै।
ठिक छ, उसलाई आउन होइन थिएन सम्बन्ध, यो सम्बन्ध राम्रो नभएको करिब 4 वर्ष जति भयो होइन, 5 वर्ष भयो यो सम्बन्ध होइन। किनकि उसलाई त झन् अब घर बनाएँ मैले, घर बनाएर बनाइसकेपछि त मैले घर बनाएको 10 वर्षसम्ममा मैले उसलाई 1 रुपियाँ कमाइ पनि देखाइनँ मैले। जब मैले रासन पानी मैले 3 महिनाको 2 महिनाको मैले बोराको बोरा चामल ल्याएर राख्छु, हरेक चिज ल्याएर राख्छु भनेदेखि मैले प्रत्येकलाई मैले पकेट खर्च दिनु त अधिकार छैन नि। मैले बिहा गर्नुभन्दा पहिला उसले भाँडा माग्थ्यो 22 वर्षसम्म, त्यही खानदानीको होइन थापा, लीलाबहादुर थापाको छोरी होइन, अरू छोराछोरीले घरको आँगनमा बसेर लाख खान्छ भने यो होइन अर्काको दास्ती भएर घर भाँडा माग्थ्यो। मेरो घरमा भाँडा मैले माग्थेँ, मेरो आमाको धोती म धुन्थेँ, किनकि म मायामा डुबेँ हजुर, बुझ्नुभयो नि। मेरो होइन मैले डोबाटोबाट उठाएर लिएर आएको होइन कि गुजेश्वरी मन्दिरलाई साँची राखेर होइन लीलाबहादुर थापा मलाई हेर्न आएर यतिको केटाले पाल्छ भनेर मलाई उहाँले चाहिँ त्यसरी मेरो विश्वासमा छोड्नुभएको आज स्वर्गमा जानुभयो। जब स्वर्गमा जानु भइसकेपछि होइन मैले धेरै दुःख पाएँ कि, बुझ्नुभयो नि। अहिले मेरो ससुरालीमा जाने आउने केही पनि छैन हजुर। र काठमाडौँको ठाउँमा मेरो इष्टमित्र कोही छैन कि मेरो इष्टमित्र छैन भन्दा छ। यसको कारणले गर्दाखेरि इष्टमित्रहरू पनि सबैले पोलेर खाने बाध्यता बनाए होइन।
जस्तो तपाईँको कुरा काटेँ, सम्बन्ध बिग्रिन एकजना मात्रै हात हुँदैन होइन, हुनसक्छ केही गल्ती पनि तपाईँसँग पनि हुनसक्छ, केही गल्ती तपाईँको मिसेससँग पनि हुनसक्छ।
हजुर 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 हजुर
अब दुवैजनाले एकअर्काले नबुझ्न कारणले यो समस्या आएको पनि हुनसक्छ।
हजुर,
अब तपाईँले एकहोरो उहाँलाई चाहिँ होइन उहाँ उसको कारणले मेरो घरबार बिग्रियो भनिरहँदा कतै आफूमा पनि केही त्यस्तो खराबी भएको कारणले यो समस्या आएको भन्ने लाग्छ कि लागेन, छ कि छैन त्यस्तो कुराहरू?
म भन्छु हजुर। अब यसको त प्लान अब मेरो आमा पनि हुनुहुन्छ होइन, मर्न लागेको काशीपित्र हुन लागेको बुढाबुढीले त पक्कै पनि होइन झुट्टा बोल्दैन होला होइन। अब बुवा आमाले पनि भन्नुहुन्छ होला होइन। मेरो भनाइमा चाहिँ के भनेदेखि होइन, मेरो गल्ती छैन भन्दाखेरि म गाउँमा बस्दाखेरि फेसबुकमा कुनै साथीसँग म बोलेँ होइन, फेसबुकमा बोल्ने साथीले मेरो फोटोहरू के के हालिदियो उसलाई, त्यो मलाई केही पनि थाहा छैन होइन उसलाई। तर मैले त्यो फोटो हेरेको पनि छैन होइन। उसले मलाई भनेको छ कि यस्तो फोटो छ भनेर भनेको छ होइन। यस्तो फोटो हो भने त्यो केटीले उसलाई फोन गर्यो अरे, त्यो केटीले उसलाई फोन गरिसकेपछि त त्यो केटीलाई पनि मिडियामा झिकाएर हुन्छ कि होइन, के कसरी हुन्छ कि उसलाई पनि त कारबाही गर्न सक्नु पर्यो नि हजुर। मलाई मात्रै टर्चर दिएर मलाई मात्रै उ गरेर त भएन नि, कि त मैले ल्याएर घरमा भित्र्याउनु पर्यो हजुर, कि घरमा आएर राख्नु पर्यो मैले होइन। समाजले पनि देखेको छ, समाजले पनि बोल्नु पर्यो होइन। त्यत्तिकै मलाई अब अर्काले भनेको भरमा होइन, त्यत्तिकै सुनेको भरमा त हुँदैन नि हजुर होइन।
तर हामीले केही सुनेको आधारमा त उहाँले त तपाईँले पनि राम्रो, तपाईँको पनि व्यवहार राम्रो थिएन भन्नुहुन्छ उहाँले सुनेको आधारमा।
त्यही नभएर मलाई चित्त नबुझेको होइन
उहाँले जुन किसिमको अन्तर्वार्ता हामीले सुनेका छौँ फोनमा, उहाँले तपाईँमाथि पनि केही प्रश्न खडा गर्नुभएको छ कि उहाँले मलाई एकदमै नराम्रो व्यवहार गर्नुहुन्थ्यो, केटीहरूसँग बढी उहाँको चाहिँ अलिकति बढी सङ्गत हुन्थ्यो भन्नुभएको छ नि त, यो हो के हो?
हजुर। हजुर, यो मेरो कस्तो भनेदेखि हजुर होइन, पहिला मैले मेन पावरमा मैले काम गर्दाखेरि होइन, मैले लेडिजको डिपार्ट मैले सम्हालेको थिएँ होइन, लेडिजको डिपार्ट मैले सम्हालेको थिएँ होइन। मैले साइपर्सको काम गर्थेँ होइन, मैले दुबईतिरको पनि काम गर्थेँ होइन, कुवेततिरको पनि काम गर्थेँ त्यतिखेर होइन। मैले होइन इलिगल होइन कि मैले श्रम स्वीकृति गरेर मैले काम गर्थेँ होइन। त्यतिखेरको पिरियडमा मैले हाँस्नु पनि पर्थ्यो, बोल्नु पनि पर्थ्यो होइन। अब हरेक समस्या हुन्छ होइन उनीहरूको पनि होइन, कसरी उनीहरूलाई सान्त्वना कसरी खुसी दिलाउने भन्ने म त्यो पनि म त्यसरी पनि म बोल्थेँ होइन। तर त्यो बोल्दाखेरि पनि उसलाई अब उसले मलाई भन्थ्यो होइन, मलाई नानु भन्ने, अब मलाई दिने दर्जा अरूलाई दिने होइन, यस्ता यस्ता कुराहरू पनि गर्थ्यो कि गर्न चाहिँ होइन। तर म आफू होइन लेडिजसित लागेको भन्नुहोस् नलागेको भन्नुहोस् होइन, मैले त अब घरमा ल्याएर राख्नु सक्नु पऱ्यो नि त हजुर। मैले स्वास्नी नै त बनाएको छैन नि त हजुर। म बोल्नु हुँदैन। अहिले म्याडम आउनु भएको छ, म्याडमसँग बोल्दाखेरि म्याडमलाई नै अनि किन बोले भनेर भन्ने। यही पीडाहरू लिएर म अस्ति होइन, अब अहिले हजुरहरू सबै उपस्थित हुनुभयो होइन, मलाई यो सम्बन्धी मिडिया भनेको कहाँ हो होइन, मलाई अरू मलाई सबै चिज आउँछ होइन, यो ठाउँ कहाँ छ, यो कस्तो छ भनेर यो मलाई केही पनि थाहा थिएन होइन। भने हजुर भन्नुहोस् कि यस्ता बाबुआमालाई छोडेर म 3 दिन होइन सन्तोष देउजाको होइन पर्खाइमा म किन बस्थेँ होला हजुर? म यस्तो अवस्थाको बुवा आमालाई छोडेर म किन जान्थेँ होला? आज अहिले मिडियाहरू होइन, मान्य गुन्य मेयर उपमेयर शान्ति म्याडम होइन, सांसदहरू होइन, आएर मेरो बुवाको मेरो आमाको मेरो पीडाहरू देखेर जानुभएको छ नि होइन। आज तपाईँहरू नै आउनुभयो, कोही नारीहरू देख्नुभएको छ? तपाईँ राति 12-1 बजी पनि चेक गर्न आउनुहोस्। मेरो आमाले पनि भन्नुहुन्छ म यस्तो मेडिसिन खाएर मैले भाँडा मोलेर लुगा धोएर मेरो घरमा कुनै दिन हजुर मैले नोकर 4 जना पनि राखेँ हजुर। अहिले आएर मर्ने बेलामा यस्ता काँसी पित्र हुन लागेको बुढाबुढीको उसमा म रोगीलाई होइन अहिले 54 वर्षमा म आफूले भाँडा मोल्नु परेको छ।
त्यसो भए श्रीमतीले यो काम किन गरेन होला त्यसो?
बुझ्यो होइन?
कुन कुन काम हजुर?
यति धेरै
आजसम्म 22 वर्षसम्ममा मेरो बुवाको एउटा सर्ट होइन, आजसम्म मेरो आमाको एउटा धोती धोको भएदेखि होइन, मैले थाहा पाएको भएदेखि भगवान् पशुपतिनाथ कुलदेवताले सक्ला मलाई थाहा छैन होइन, तर त्यो पतौरीको होइन, मैले त्यो पतौरीको मैले कट्टु पनि धोएँ। के पाएँ हजुर मैले? केही पाएँ? मैले त किन एउटा मायामा डुबेको हजुर होइन। म एउटा गाउँमा जन्मिएको ठिटा होइन, अब काठमाडौँमा कसरी पाइलो टेकेर बसेँ होइन। यो छोरो छ होइन, यो छोरोको झिकुम फोटो हजुर होइन, यो छोरोको भविष्य र यो पत्तुरको मायामा गर्दाखेरि आमा बाउको आँखामा पनि मैले धुलो हालेँ, बुझ्नुभयो नि।
ठिक छ, ठिक छ, हुन्छ।
तर योबाट त मलाई होइन सन्तोष त होइन, अब थिएँ नथिएँ मलाई थाहा छ। उसको व्यवहारले त हजुर भनिगयो नि, दुनियाँको घरमा ऊ भाँडा माझ्न जान्छ भने मेरो घरमा पनि त भाँडा माझ्न सक्थ्यो नि हजुर। दुनियाँको घरमा लुगा धुन जान्छ भने मेरो बाबुआमाको पनि त लुगा धोइदिए हुन्थ्यो नि हजुर। त्यसको तलब कति भनेर कुनै दिन मैले सोधिनँ। मैले जागिर खानु, मैले बिहा गर्नुभन्दा ऊ पहिलादेखि जागिर खान्थ्यो। तेरो तलब कति, तेरो पैसा कति आयो, कुनै दिन मैले भनेको भएदेखि हजुर पशुपतिनाथ र कुलदेवताले सक्ला त्यसको तलब यति भनेर मलाई सुनाउँदा नि सुनाएन होइन। र मैले गर्ने आफ्नो खर्चहरू मेरो दायित्व हो होइन। जबकि उसको बाउले बाबुआमाले पाले पाल फाले फाल भनेर दिइसकेपछि होइन गर्नुपर्ने कर्तव्य मेरो हो होइन। स्वास्नीको कमाइ मलाई खानु पनि छैन। जहिले पनि मलाई टर्चर दिने कि मेरो माइतीको सम्पत्ति, माइतीको सम्पत्ति होइन। तर म दिएन भन्न सक्दिनँ, किनकि खानदानीको सन्तान हो होइन। एउटा हली गोठालो राखेकोलाई त होइन भाइसरको अंश दियो भने त्यो त अब छोरी हो होइन। आजभोलि त छोरी पनि होइन जस्तो लाग्छ हजुर म, किन भनेदेखि नि थापाको छोरी यो गाई थापाको छोरी रहेछ कि जस्तो लाग्छ यो। यसको व्यवहार यस्तो छ हजुर, यो व्यवहारै यस्तो छ यसको। अरूको बोली वचन, अरूको बानी व्यवहार होइन कस्तो कस्तो छ, गएर हिस्टोरी बुझ्नुहोस्, हाँडी गाउँ जानुहोस्, ससुरालीमा जानुहोस् होइन, यसको व्यवहार कस्तो छ। 22 वर्षसम्म पनि मैले होइन कसरी मैले सहेर बसेँ, कसरी गरेँ, मैले यस्तो परिवार हो, मैले आफ्नो इच्छाले हृदयदेखि चाहेर होइन मैले मेरो आफ्नो परिवारलाई आज यस्तो भन्न नआउने हो होइन। यसको व्यवहारले गर्दाखेरि मैले भनेँ होइन। अब मिडियाहरू पनि धेरै आउनुभयो होइन, दुःख पाउनुभयो, मेरो मर्काहरू पनि बुझ्नुभयो होइन। अब बाँकी टुटीफुटी होइन छ, प्रमाणहरू छ होइन। म गाउँबाट आउँदाखेरि होइन उसले झोला बोकेर म 1 घन्टा घरमा वेट गरेँ ढोका खोल्नको लागि। घरको ढोकामा आएर मैले ढोकाबाट फोन गरेँ होइन, कहाँ हो तिमी भन्दाखेरि म बाहिर छु होइन। त्यसपछि आएर 1 घन्टापछि आएर ढोका खोल्यो, उसको यो झोला हातमा थियो। मेरो भाग्यले भनौँ अथवा ऊ डरले भनौँ होइन, म बाघ होइन, कुनै हात्ती होइन, कुनै घोडा होइन, मैले कप्लकै त खान्थिनँ। उसलाई नराम्रो शब्द पनि मैले केही बोलेको छैन, भगवान् पशुपतिनाथले सक्ला होइन उसलाई होइन कहाँ गएर आए पनि भनेको छैन। ढोका खोलिदियो, ढोका खोलेर ऊ सुट्टा भाग्यो होइन। आउला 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 आएन हजुर। नआइसकेपछि म 6 दिन 7 दिनपछि म सन्तोष देउजाजी कहाँको मैले नम्बर पाएर होइन सन्तोष देउजाजीलाई मैले फोन गरेँ। फोन गर्दाखेरि उहाँले टाइम दिनुभयो होइन। म गएँ, तर उहाँको टाइममा मैले पाउन सकिनँ। 3 दिन वेट गरेँ म यस्ता वृद्ध बाबाआमालाई छोडेर गएर म कति तडपिएँ होला, कति छटपटी होला, यसै त मलाई पीडा थियो होइन भनेदेखि बल्ल बल्ल मैले त्यो पीडाहरू पोख्न पाएँ होइन। पीडाको झोला बोकेर गएको थिएँ। सन्तोषजीले मलाई अर्को झोला, पीडाको झोला अर्को बोकाएर पठाउनु भयो मलाई होइन।
कसरी सन्तोषजीले तपाईँलाई कसरी पीडा अर्को झोला बोकाएर पठाउनु भयो?
श्रीमतीको कुरा सुनेर होइन, श्रीमतीको कुरा सुनेर उसले मलाई भन्छ होइन अर्कोसँग सल्किएको भन्छ भने त्यो अर्कोसँग सल्किएको केटीलाई सन्तोष देउजाले किन उपस्थित गराएन, किन टेलिफोनमा कुरा गराएन होइन। मसँग मेरो परिवारलाई हालेको फोटो थियो भने होइन त्यो फोटो मसँग पनि थियो होला होइन, मैले पनि दिन्थेँ होला होइन, उसको नम्बरहरू पनि दिन्थेँ होला मैले होइन। किन उसले चासो गरेन? सन्तोष देउजाजीको भान्जी हो, सन्तोष देउजाजीको चाहिँ बहिनी हो, उसको इज्जत जोगाउने, मेरो परिवारको कुरा सुनाउने, यो के हो यो होइन?
भनेपछि त्यो कुरा पनि जुन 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 कुरा सुनाइएको थियो, जुन केटीको कुरा गरिएको थियो, त्यो केटीको पनि कुरा सन्तोष देउजाले चाहिँ निकालिदिएको भयो हुन्थ्यो भन्ने आशा अपेक्षा चाहिँ यहाँलाई पनि थियो,
दुइटै केटीलाई, मेरो परिवारलाई पनि त्यो केटीलाई पनि आशा व्यक्त भन्दा नि मेरो घर त अब कसले बिगारेको भन्नेको त अब यहाँ आयो नि त यो अर्कोसित सल्कियो भन्ने प्रश्न आइसकेपछि त होइन।
त्यो खोज्दै हुन्थ्यो भन्ने लागेको थियो यहाँलाई।
अब त्यो खोजेर चाहिँ त्यो त्यतिखेर भनिदिएको भएदेखि त म पनि त केही हुन्थ्यो होला नि त हजुर होइन?
एउटा कुरा भनिदिनुहोस् मलाई, तपाईँहरूको सम्बन्ध कसरी बिग्रियो त्यो त तपाईँलाई पनि थाहा छ, अझ कति कति बाँकी छन् होला मनमा कुराहरू होइन, अझै उहाँलाई पनि थाहा छ, तपाईँको मिसेसलाई पनि थाहा होला होइन।
हजुर हजुर हजुर
अब जुन घर बेचियो, घर चाहिँ बिक्री भयो, मलाई थाहा भएन, अहिले चाहिँ रोडमा आउनुपर्ने अवस्था आयो, मेरो बुवा आमालाई मैले चाहिँ भाडामा राखिरहेको छु भन्ने कुरा पनि आयो, सुन्नमा आएको छ र देखेँ पनि हामीले।
हजुर
यो चाहिँ दिन कसरी आयो, यो काम कसरी भयो? घर त तपाईँको पनि थियो अथवा कि उहाँकै थियो, उहाँको अंश थियो कि के थियो यो?
हजुर। यो सुरुदेखिको हजुर, किनकि म बाहिर विदेश बस्दाखेरि पनि मेरो बुवा आमालाई मैले 5000 भन्दा मैले दिइनँ होला होइन, र 1000 भन्दा दिइनँ होला। आएको प्रोपर्टी कमाइ भनेको होइन यही पत्तुरको नाममा पठाइ, मेरो जिन्दगी नै यही हो भने मैले बुझ्नुभयो नि। आज मेरो मुटु भनेर मैले उसलाई सम्बोधन गर्थेँ भने होइन, उसलाई मेरो हृदयदेखिको ऊ नै हो भनेर मैले मेरो बाबुआमाभन्दा पनि ठुलो हो भनेर मैले उसलाई सोच्थेँ भने आज होइन विश्वमा यसलाई पत्तुर भनेर म भन्छु होइन, यो पातकी पापिनी दुष्ट पत्तुर भनेर भन्छु म यसलाई, बुझ्नुभयो नि। यो दुष्टको नाममा मैले हरेक चिज यसैको नाममा गरिदिएँ। म सिरिप आउँथेँ, 4 गाँस भातमा म बिक्थेँ हजुर, 4 गाँस भातमा बिकेँ म होइन। तर उसको व्यवहारहरू त मेरो मनमा थियो, मैले गुम्स्याएर राखेको थिएँ धेरै। मैले भने क्या 22 वर्षसम्म मैले बिहा गरेर होइन दुनियाँको घरमा भाँडा मोल्छ भनेदेखि मेरो बाबुआमाको पनि त एउटा टालो धोइदिएको भए पाप लाग्दैन नि हजुर। मैले किन धुन्थेँ होला त?
भनेपछि उहाँ तपाईँसँग खुसी हुनुहुन्थ्यो नि?
खुसी हुन्थ्यो हुन्थेन होइन। अब मेरो आमाले अब बोल्न बाँकी नै छ होइन, आमाले पनि भन्नुहुन्थ्यो होइन, पलान घर बेच्यो, घर बेचिसकेपछि छोरालाई बाहिर त पठाउँ, यसलाई छोरा बाहिर त पठाउँ, यस्तो यस्तो दागा धर्थ्यो अरे होइन। किन धर्थ्यो किन गर्थ्यो त्यो उसैलाई थाहा होला होइन, मलाई थाहा छैन होइन। जस्तै दागा धरे पनि मैले उसलाई मेरो कमाइ नदिएको भनेको जब मैले घरको जग बसाएर मैले घर बनाएँ, घर बनाइसकेपछि उसलाई 1 रुपियाँ दाम पनि मैले दिइनँ। त्यतिखेरको 10 वर्षको पिरियडमा 28 लाख रुपियाँ मेरो ब्यालेन्स थियो। मैले जग्गा किन्छु भनेर मैले होइन त्यतिखेर पनि जग्गा किन्छु भनेर म जग्गा हेर्नको लागि आलमपोट होइन कता कता पनि म पुगेँ म होइन, यता पुगेँ म, यो इन्द्रेणीबाट पनि माथि जाने ठाउँ बाटो रहेछ त्यो ठाउँमा पनि पुगेँ मैले, जग्गा लिन पनि खोजेँ मैले, 28 लाख मसँग थियो ब्यालेन्स होइन। तर मैले उसलाई पैसा 1 रुपियाँ ब्यालेन्स मैले देखाइनँ। मैले जब मेरो छोरा जाने बेला भयो होइन, छोरा जानलाई तर्खर भयो होइन, भिसा आयो, 14 लाख रुपियाँ उसलाई मैले ब्यालेन्स होइन मेरो छोरा मेरो खाताबाट झिकेर मैले ब्यालेन्स गर्नलाई दिएँ होइन। धर्म नछोडिकन बेचेर होइन, जग्गा बेचेर घर बेचेर होइन त्यो पैसा मेरो आफ्नो ऋण है, मेरो आफ्नो ब्यालेन्सको पैसा घर बेचेर मैले देखाएको पैसा मलाई वापस गर्यो। अनि के त त्यसको माइतीको सम्पत्ति भनेर घर बेचेर माइतीको सम्पत्ति भनेर अनि माइतीको मात्रै धमासा दिने हजुर, माइतीको मात्रै धमासा दिएर हुन्छ? मेरो रगत पसिना कहाँ गयो होला हजुर?
भनेपछि जग्गा माइतीको थियो, माइतीले दिएको थियो।
मैले अघि पनि भने सर होइन, एउटा हली राखेको हली गोठालोलाई त एक टुक्रा जग्गा दियो या भाइ सरै अंश दियो भने ऊ त एउटा छोरी हो होइन, छोरीलाई दिएन भन्न मिल्दैन कि भगवान् कुलदेवताले भस्म खरानी गरोस् होइन। मैले धेरै कसमहरू खाएँ। अस्ति मलाई सन्तोष देउजाले होइन अर्कोसित लागे हो कि होइन कसम खा भनेको थियो होइन, केही गल्ती थियो होला मैले होइन, मैले खाइनँ कसम होइन। मैले होइन उसको जग्गा कहाँनिर कति दिएको थियो जग्गा होइन, के थियो होइन, मलाई आफूलाई जे छ म सत्य कुरा भनिदिन्छु सर होइन है, कति थियो के थियो त्यो पनि मलाई कुनै प्रमाण प्रुफ पनि छैन होइन। होला म विश्वासमा छु होइन, छैन भन्न म सक्दिनँ होइन, तर जे भए पनि नङको भर मासु, मासुको भर नङ हो नि सर होइन।
एकदम
होइन यो नङै च्यातिएपछि त मासु दुख्छ नि, दुख्दैन र सर होइन।
एकदम।
गरिदियो होइन, रमाइयो, 22 वर्षसम्म रमाइयो होइन। अब अहिले आएर बुढेसकालमा यस्ता अवस्थामा चाहिँ होइन मलाई ताली बजाएर मेरो रमाइलो ऊ हेरेर होइन ऊ खुसी हुम्ला भनेर बाँच्न होइन। मैले अस्ति मिडियामा नि भनेको छु हजुर होइन, ऊ मलाई ऊ गरेर नि ऊ खुसी भएर रमाउने होइन, खुसी भएर बाँच्छु भनेर त यति सपनामा पनि नसोचे हुन्छ हजुर। बुझ्नुभयो नि? मेरो टरो अहिले मैले किनभने कि अब मैले धेरै अभिभावक मान्ने गुन्नेहरूलाई पनि मैले सोधेँ होइन, सोद्धाखेरि टरो हाल्नुहुन्छ भन्ने प्रश्नहरू गर्यो। तर मैले यो सोध्नुभन्दा पहिला पनि उसलाई होइन जग्गा बेच्न लाग्छस् रे तैँले, म त्यहाँ टरो हालेर बस्छु भने देखुन् होइन, हुँदैन, दिन्न दिन्न, यस्ता यस्ता कुराहरू गरेँ कि हजुर। गरिसकेपछि मलाई झन् उसले त झन् बलेको आगोमा झन् उसले घिउ थपेको घिउ थपै गरिसकेपछि अहिले आएर यो स्थिति भयो कि हजुर होइन। मलाई पागल बनाएको होइन कि ऊ आफै पागल बन्दैछ हजुर, ऊ आफै पागल बन्दैछु। जसरी अहिले म मैदानमा म खुल्ला म उसको घरको वरोदरो म दिनको 4 पटक म हिँड्छु भनेदेखि ऊ अन्डर ग्राउन्डमा कुन अन्डर ग्राउन्डमा छिरेर बसेको छ। एक बाउको छोरी हो भने चित्त नबुझेको कुरा आएर मेरो यहीँ आएर पनि बन्न सक्छ नि। के मैले अजिङ्गर हो र सट्टै मैले निल्दिने हजुर?
अहिले उहाँ चाहिँ तपाईँ के अरूसँग विवाह गरेर गयो भन्ने हो अथवा के हो खास?
अहिले
उहाँ चाहिँ कोसँग हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्था?
मलाई यो केही पनि थाहा छैन हजुर। उसले त मलाई जतिखेर पनि होइन अब घरमा छु नि भन्थ्यो होइन, मैले कुनै बेला खोइ खोल्त टिभी खोल्त भन्थ्यो, टिभी जहाँ पनि खोल्थ्यो होइन। अब पहिला पो मेरो कुकुर थियो होइन, कुकुर मऱ्यो कुकुरले हिंसा दिन्थ्यो, मैना सुगा पालेको थिएँ होइन, सुगाले बोल्थ्यो होइन, त्यो टोलतिर सबैले सुन्छ होइन। जस्तो मेरो छोरा यो मुटुको टुक्रा मेरो यो छोरा, त्यस्तै मेरो एउटा कुकुर थियो छोरा, त्यो छोरा त्यही कुकुरसित हुर्केर गयो। बुझ्नुभयो हजुर? यो टोलमा कुकुर हराउँदाखेरि यो टोलको मान्छे सबैलाई थाहा छ कि कति माइक गरेर कति एलाउन्स गरेर कति रोएर हिँडेँ म, बुझ्नुभयो नि सर होइन। मेरो छोरा पनि मलाई छोडेर अब हुन त भविष्यमा केही गर्छु बनाउँछु भनेर गएको हो होइन, अहिले आएर त्यही कुकुरले पनि छोडेर मलाई स्वर्गलोकमा गयो कुकुर पनि होइन।
भनेपछि छोराको पनि साथ सपोर्ट छैन यसलाई,
उसको मलाई यो त बलिको बोका भएको छ होइन, यसको लागि रगत पसिना म जेल नेल चिसो सिमन्टीमा होइन बसेर पनि मैले रगत पसिना गरेर कमाएको सम्पत्ति मैले यसको लागि मैले सदुपयोग गरेको थिएँ होइन। साउदी गएको होइन, कतार गएको होइन, दुबई गएको होइन, युरोप पठाएको थिएँ होइन। तर यसले पनि मेरो रगत पसिनाहरू सबै पानीमा बगाइदियो होइन। यसको पनि चाहना होला मेरा यस्ता वृद्ध हजुरबाउ वृद्ध हजुरआमा, मेरा यस्ता रोगी बाउलाई होइन मलाई बाटोमा हिँडाएर रोडमा उतारेर होइन यसले जिन्दगीमा भविष्यमा मैले यस्तो गरेर खाउँला भनेको होला। हाम्रो आँसुले होइन हो मेरो मुटुको टुक्रा हो होइन। मलाई पनि धेरै चित्त दुख्यो किनकि मैले भाइबरमा फोन गरेँ, मेसेन्जरमा फोन गरेँ, मैले म्यासेज लेखेँ, मेरो इज्जत छैन मिडियामा जानलाई हजुर। बाबु यसरी जाँदैछु म, तेरो आमा कन्ट्याक्टमा आउँदैन के गर्ने? सानो होइन नि, 22 वर्ष भइसक्यो सर। आफ्नो पारिवारिक झगडा हो, आगो त नठोसी बल्दैन भनेदेखि होइन। यस्ता झगडा लाउने सक्नेको झगडाहरू कति म आफैले मिलाएर हिँडेँ होइन, मेरो मात्रै झगडा होइन, आज उनीको झगडाहरू मैले कति मिलाएर हिँडेँ, आज मेरो झगडा मिलाउने कोही निस्केन। किन त यो?
किन होला?
हजुर आफै भनिस्यो त, अब अर्काको कुरा किन गर्नु र होइन, अर्काको कुरा गरौँ भनिदेखि होइन, उसैको दिदी माइली दिदीको लागि होइन म कुन अफिसमा मैले डोर्याएर हिँडिनँ, मैले भित्र गएर एउटा कुरा गर्थेँ, बाहिर आएर एउटा कुरा गर्थेँ मैले। हुँदैन है सर, हुँदैन है सर, त्यस्तो गरेर भनेदेखि होइन। न त कुनै दसैँ आयो, दसैँमा 15 धार्नीको खसी ढालेँ, परिवार यही बाउ यही आमा म, तैपनि परिवार आउँछ कि भनी तिहारमा 11 धार्नीको खसी काटेँ। मेरो बहिनी मेरो बहिनी डिपार्टमेन्ट स्टोर खोलेर बसेको छ बालाजुमा होइन। मेरो बहिनीलाई चाहिँ कोरोना नलाग्ने, उसलाई चाहिँ कोरोना लाग्ने हुन्छ। मेरो बहिनी गाडी रिजर्भ गरेर जाने होइन, उसले जाउँ भनेदेखि उसले पनि त मन होइन एउटा। यस्ता वृद्ध बाबुआमाको चाहिँ मैले अघि नै भने कि दसैँ तिहारमा त होइन कहाँदेखिको मान्छे कुन मुलुकदेखि उनको आशीर्वादको लागि र होइन आफ्नो फ्यामिली रमाउनको लागि आउँछन् भने ऊ त यहाँ 4 घन्टाको बाटो आँगनमा गाडी पुग्छ भनिदेखि होइन, एक रात आइदिएको भए पनि के हुन्थ्यो होइन। आज मलाई त्यो गाउँमा के भनेको छ थाहा छ हजुर? यो मेरो यो घटना नघट्नुभन्दा पहिला पनि फलानाको छोराले त घर पनि बेच्यो रे भन्छ, फलानाको बुहारीले त घर पनि बेच्यो रे भन्छ, बुढाबुढी बाबुआमा पनि यहीँ आएर बसेको 1 वर्ष भयो, लौनी चाहिँ आएर बसेको पनि 1 वर्ष भयो, सुहानी चाहिँ एक रात पनि आउँदैन, यिनीहरूले त बाटैमा उतारे चाहिँ क्या हो? यस्ता यस्ता कुराहरू गाउँलेले गर्थ्यो कि हजुर। ऊ वर्षमा 2 दिन मात्रै पाइलो हालिदिएको भए पनि गाउँलेले कुरा काट्ने केही वातावरण हुन्थ्यो हजुर। गाउँमा इज्जत मेरो पनि हुन्थ्यो नि, ए फलानाको परिवार आएको छ, कुनै विश्वास गर्ने आधार पनि दिएन कि हजुर गाउँमा पनि।
भनेपछि परिवारको सुख शान्ति आफ्नो गल्तीले अथवा आफ्नो कमी कमजोरी पनि हुन सक्छ, त्यो पनि भयो र परिवारको सुख कहिले पनि पाउनु भएन।
अब मैले मायाले गर्दाखेरि धेरै कुराहरू लुकाएर राखेको थिएँ कि हजुर। मेरो मुटुको टुक्रो जस्तो छोरा छ अहिले पनि होइन, आफ्नो छोराछोरी कसैलाई राम्रो हुँदैन र होइन, लाटो गाँडो भए पनि राम्रै हुन्छ होइन। तर पनि मेरो छोरा त हेर्नुहोस्, सरकारको छोरा दिपेन्द्रभन्दा कम छैन, हेर्नुहोस् होइन।
तपाईँको श्रीमतीको चाहना चाहिँ के रहेछ अहिले आएर थाहा पाउँदा बुझ्दा के रहेछ, बुझ्नुभयो?
अब मलाई यो केही पनि थाहा भएन कि सर, जब कि म आइसक्दाखेरि होइन होइन, अब के अब थाहा छैन सर होइन मलाई होइन, या उसको नाठो छ आँखाले देखेको छैन होइन।
आज के चाहनु भएको छ, उहाँको विचार के हो भन्ने कुरा।
अब मोटरसाइकल चढेर दुई चारजना साथीहरूलाई के सम्मान गरेको छु भने रिचार्ज कार्ड हालिदिएर होइन, उसलाई रिचार्ज कार्ड हालिदिएर हेरे मलाई इन्फर्मेसन गर होइन, इमिडिएटली म मोटरसाइकल छ म होइन, इमिडिएटली आइपुग्छु म भन्छ होइन। अब भदाको पनि छ मोटरसाइकल, दाजुको पनि छ मोटरसाइकल होइन, छोरा पर्नीको पनि छ मोटरसाइकल होइन। अब यही हो भनेर आफूले आँखाले नदिइसकेपछि त भन्दैन नि, ए बाबु फोटो खिच्न पनि भने मैले होइन। अब कसरी खिच्ने, अब भाउजूलाई चिन्छु मान्छे चिन्दिनँ, उहीँ गएर झ्याप्प फोटो खिचौँ भएन, यस्ता यस्ता प्रश्नहरू पनि आए होइन। फोटो खिचेको भए त प्रमाण प्रुफ पनि म पुर्याउँथेँ होला होइन। अब अहिले चाहिँ मैले धेरै कुराहरू लुकाएको थिएँ होइन।
तैपनि एउटा परिवार छोडेर
आज यो केटी मलाई घरबाट आएर 1 घन्टा ढोकामा कुराएर चाबी खोल्न भाग्नको कारण चाहिँ आज मैले यो भेटेँ कि सपुच होइन, मैले आज यो सपुच भेटेँ कि यो लुगा कस्तो अवस्थामा लाउँछ, यो लुगा कस्तो अवस्थामा लाउँछ, माइती घर जाँदाखेरि लाउँछ कि यो कता जाँदाखेरि लाउँछ, यो लुगा शुद्ध लाउँछ कि के गरेर लाउँछ होइन। म 1.5 वर्षसम्म म गाउँमा गएर आउँदाखेरि होइन, 1.5 वर्षसम्म गाउँमा गएर आउँदाखेरि र म 5 वर्ष 6 वर्षसम्म भयो मेरो बुढीले म मेडिसिन युज नगरेको भने यो औषधि के को लागि युज गर्छ, यो औषधि के को लागि युज गर्छ भन्नुहोस् त तपाईँहरू। यो औषधि के को लागि युज गर्छ यो केटीले? म माथि मेरो इज्जतमा खेल खेल्ने भन्नुहोस् त, कसरी यो लुगा कसरी यो केमा लाउँछ? यो भित्र पनि म देखाइदिन्छु। कस्तो अवस्थाको कट्टु छ हेर्नुहोस्।
ठिक छ,
यो के हो तरिका?
पुरो हुनुहोस्। भनेपछि तपाईँलाई श्रीमतीले केही न केही अथवा श्रीमतीबाट केही गल्ती भएको छ भन्ने चाहिँ अहिले केही कुराहरू देख्दा लागिरहेछ।
100% छ सर। किनकि मैले इज्जतको लागि मैले होइन कतिसम्म पनि मैले भने कि होइन, आफ्नो छोराको भविष्यको लागि पनि होइन, आइज यस्ता म्यासेज कति लेखेँ होइन, पाउ परी भगवान् साँची राखी दुनियाँ देवाना गरी मैले मोज मस्ती गर्नको लागि मैले आइज आइज भनेको होइन सर म होइन। मेरो परिवारलाई तपाईँले सोध्नुहोस् होइन, मेरो अहिले यहाँ मिडियाकर्मी यहाँ मेरो म्याडमहरू हुनुहुन्छ होइन, भन्नुहुन्छ भने म भन्छु, नत्र भने म भन्दिनँ होइन है। तर मलाई भन्नु मलाई इच्छा छ होइन, मलाई युनो पिचासको भएको होइन, म युनो पिचासमा मेरो होइन म औषधिको कारणले गर्दाखेरि होइन मलाई त्यसको कुनै पनि चासो छैन मलाई, बुझ्नुभयो नि। न उसले युनो प्यास मैले मेटाउन नसकेर पो ऊ यस्तो गरेर हिँडेको हो कि होइन। अब मलाई विश्वास छ कि हजुर, जब मैले यो त्यतिखेर होइन मलाई म चेक पनि गर्थेँ होला हजुर होइन, मलाई धेरै डाउटहरू आइराखेको थियो, मलाई धेरै शङ्काहरू आइराखेको थियो होइन। ढोका खोल्थ्यो फरार भागिहाल्यो हजुर होइन, आउला आउला भन्दै आएन होइन।
पछि आएर अहिले मैले भयभरको लुगाहरू झिक्दाखेरि त होइन, यो झोला हेर्दाखेरि त यो झोलामा यस्तो लुगाहरू मैले भेट्टाएँ हजुर होइन। त्यही झोलामा तपाईँले अहिले पनि कन्ट्याक्टमा आयो भने तपाईँले यो नभन्नुहोस् कि होइन, तपाईँले झोलामा आउँदाखेरि ढोका खोल्न आउने बेलामा केही ल्याउनु भएको थियो भनेर सोध्नुहोस् त के जवाफ दिँदो रहेछ होइन?
अब यसको जस्तै यसको अन्तिममा यसको समस्याको समाधान के छ? अब तपाईँको भनाइ के हो? अब यो भोलिको दिनमा मिलेर जान सक्ने अवस्था छ कि छैन, के छ अब?
म मिल्दिनँ हजुर, यस्ता पत्तुरसित मिल्नुभन्दा त हजुर मेरो आमा, म बाँचेको पनि मेरो आमाको र यो मेरो छोराको लागि हो होइन, आमाभन्दा पनि होइन यो छोराको लागि म बाँचेको। मैले रगत पसिना बगाएर कमाएको सम्पत्ति होइन सही ठाउँमा लगानी गरेको थिएँ होइन, मेरो छोराले नि सही गर्छ होला। म जस्तो एउटा अनपढ व्यक्तिले त होइन मैले यस्तो गरेँ भनेदेखि मेरो छोरा त पढेर यहाँ त ब्याचलर सकेर विद्वान भएर गएको छोरा हो, केही गर्ला भन्ने कत्रो सपना देखेको थिएँ हजुर। आज मेरो छोराले गर्छ भनेर होइन यसले यस्तो गरेको हो। छोराको भविष्य मैले बिगारेको होइन हजुर, यसको आमाले बिगारेको। मेरो छोरालाई मैले कुनै कुरा के मैले सबै कुरा मेरो भन्नु छ र, आमाको कुरा सबै छोरालाई भन्नु लगाउनु भन्नु छ र, कुनै कुराहरू लगाउनु नहुने पनि हुन्छ। आज अहिले बलिको बोका बनाएको छ अहिले मेरो छोरालाई। यसको आवाज सुन्नलाई मैले उसको आमाले सिफारिस गर्नुपर्ने मलाई फोन गर्नलाई, दुनियाँभरको रगत पसिना म बगाउने, बलिको बोका यसलाई बनाउने।
अब अन्तिममा साँच्चीकै जुन खालको समस्यासँग तपाईँ गुज्रिरहनु भएको छ र परिवारमा पनि त्यो खालको चाहिँ एउटा कलह सुरु भएको छ होइन, जसको कारणले अहिले सानो एउटा वृद्ध अवस्थामा भएको बुवा आमा अब एउटा भनौँ न बुहारीको चाहिँ माया अथवा छोरीको माया नपाएको अवस्था जस्तो हामीले पनि महसुस गरेका छौँ।
हजुर
साँच्चै अब कमी कमजोरी दुवै पक्षबाट हुनसक्छ, अब उहाँको मात्रै गल्ती छ भने हामी भन्दैनौँ, तपाईँको पनि गल्ती छैन भनेर हामी भन्न चाहँदैनौँ।
हजुर हजुर हजुर।
तर पनि यदि दुवैजनाको गल्ती छ भने दुवैजना बसेर यसको समाधान गर्ने उपाय पनि निकाल्नुपर्छ। तर पनि यदि उहाँले यदि हेरिरहनु भएको छ भने के यो समस्याको समाधान यसरी धेरै मिडियाहरूमा आएर धेरै बोलेर झैझगडा गरेर यसको समस्याको समाधान हुँदैन। तैपनि यदि समस्याको समाधान होस् भन्ने चाहनुहुन्छ भने चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ, जस्तो तपाईँको श्रीमतीले यदि हेरिरहनु भएको छ
जस्तो सर म घरबाट मलाई बारम्बार टर्चर दिँदाखेरि तेरो थोत्रो सामान लिन आइज, अब सामानहरू चेक गर्नुहोस् सर त्यहाँ होइन, थोत्रो सामानहरू लिन आइज, हरेकपल्ट थोत्रो सामान लिन आइज होइन। जग्गा किन्यो, जग्गाबाट भाडा आउँथ्यो, त्यो भाडा जग्गाको भाडा ल्याएर घरमा बेचेको घरमा भाडा तिर्थ्यो, बुझ्नुभयो नि सर। जबकि त्यो जग्गा भाडामा जान छोड्यो, आइसक्रिम कारखाना राखेको थियो, आइसक्रिम कारखाना उठेर गयो होइन, त्यहाँबाट 2 महिनाको भाडा आएको रहन्छ। यो घरमा पनि 2 महिनाको भाडा नतिरेको भनेपछि कहाँसम्मको पाता कि त हजुर? ल हेर्नुहोस् है त, मेरो भनेपछि कि झिँगाको बोसो पनि निकाल्ने हजुर, र सामान लिन मलाई अति टर्चर गर्यो भनेर म सामान लिन भनेर म आएँ हजुर होइन। अब सामान लिने सरसल्लाह पनि भएको छैन कि, जबकि उसले ढोका थुनेर ढोका खोलेर ऊ फरार भइसकेपछि होइन कुरा त केही गर्नै पाएको छैन नि हजुर होइन। फोनमा कन्ट्याक्ट गर्यो होइन, तसित म बोल्दै बोल्दिनँ, तसित म बोल्दै बोल्दिनँ, फोन काटिदिन्छ। मेरो अहिले मेरो दुईवटा सिम थियो, त्यसको कारणले अहिले चारवटा सिमबाट मैले चारवटा सिम छ, चारवटै सिमबाट चेक गर्नुहोस्, आमाको मेरो सबै चारवटै नम्बर ब्लक छ, बुझ्नुभयो नि हजुर। अहिले चेक गर्नु सर होइन, आमा मेरो मोबाइल दिनुहोस् त, त्यहाँ छ दिनुहोस् त सर होइन, प्रमाणै म तपाईलाई देखाइदिन्छु होइन, त्यहाँ छ सर मेरो मोबाइल, आमाले देख्नु होइन भनेदेखि होइन नगर्न चाहने होइन।
भनेपछि तपाईँसँग उहाँले कुराकानी गर्नै चाहनुहुन्न।
भनेदेखि यो पत्तुरलाई पनि म्याउ म्याउ गरेर कुरा गर्न चाहदिनँ कि सर होइन, यसले माइतीको मात्रै धेरै पोच देखाए, माइतीको मात्रै सम्पत्ति, मेरो माइतीले दिएको सम्पत्ति, मेरो माइतीले दिएको सम्पत्ति भन्यो होइन। हिजो अस्तिको मिडियालाई मैले बुझाउन पाइनँ होइन, अब आजको मिडियालाई चाहिँ उसको सम्पत्ति भनेको मलाई दिएको भनेको, उसको सम्पत्ति दिएको भनेको यहाँ छ हजुर, उसको सम्पत्ति दिएको भनेको आज चाहिँ तपाईँहरूकै अगाडि म बुझाइदिन्छु होइन। एउटा यो औँठी हो, यो औँठी हो उसको माइतीले दिएको, स्वयंवरमा दिएको औँठी होइन। आज म यसैको यसका माइतीले दिएको सुटकेसमा नै हालेर होइन यहीँ राख्छु म होइन। र मलाई सजाय दिने दिनुहोस्, जे दिने दिनुहोस्। एउटा मलाई यो लगनमा दिएको सुट र प्यान्ट थियो, मैले यसरी काटेर यसको माइतीको धुजा धुजा पारिदिएको छु मैले, यसको सम्पत्ति मलाई चाहिँदैन भनेर है। यो लुगा काट्यो भनेर मेरो आमाले पनि अफसोस गर्नुभएको थियो, लगनको लुगा भनेर होइन। मैले यसको सम्पत्ति भनेको, मलाई यसको माइतीले दिएको सम्पत्ति भनेको यही लुगा हो है, यही पोइन्ट हो। आज मैले हजुरहरूलाई यही सुर्केसमा हालेर होइन, म यही सुर्केसमा राखेर म होइन, यो पनि म राखेर, यो औँठी पनि म राखेर होइन, यसैमा म जुन दिन भेट हुन्छ होइन, त्यसैमा बुझाएर उ गर्छु म। यो औँठी पनि यसको माइतीको सम्पत्ति देखेको मैले यही हो हजुर, मेरो जे छ यसैको हो सम्पत्ति हजुर।
भनेपछि अबको दिनमा परिवार मिलेर जाने अवस्था छैन।
म मिल्दिनँ हजुर। के छ हजुर? यसले मलाई केले के गरेको छ हजुर? यसले मलाई न यसले मलाई लाउन दिनु परेको छ, न यसले मलाई खाना दिनु परेको छ होइन। भनिदेखुन् होइन, मेरो आफ्नो दुःख गरेर म खाएको छु होइन, उसको दुःख गरेर ऊ खाएको छ भनिदेखुन् होइन। म यससित चाहिँ कदापि आमाले के भन्नुहुन्छ होइन, अब मैले हुन त अब आमा बाउको खुसी भनेको मेरो खुसी हो। अहिले पनि म भन्छु होइन, मेरो बुवा खुसी मेरो आमा खुसी हुनु नै म खुसी हुनु, बुझ्नुभयो नि हजुर। मेरो बुवा आमाको लागि आएर होइन, उसले एक्सक्युज गरेर होइन आउँछ भनेदेखि यो कदापि एक्सक्युज त मेरो आमाले त अहिले भन्नुहुन्छ होला, बौद्ध महिला सेलमा गएर महिला सेलमा बोलाएर मेरो आमा रातभरि सुत्नु भएन होइन। ओ छोरा, महिला सेलमा बोलाए तँलाई, महिला सेलमा आइमेको उसरे यस्तो रे उस्तो रे होइन, मलाई फाँसी दिनु मेरो गल्ती छ भने होइन, मलाई गोली हानिदिनु के छ गल्ती मेरो होइन, म जान्छु भनेर आमा बाउलाई लिएर जाँदाखेरि नानी हिँड्छौँ, यस्तो अवस्थाको मान्छे हिँड, मेरो छोरा पनि चाहिन्छ मेरो बुहारी पनि चाहिन्छ भनेर त्यहाँ भएको होइन, त्यहाँको मान्य गुन्ने ठुला बडाहरूलाई कसलाई आमाले बिन्ती राख्नुभयो, अँ चाहिन्छ आमा चाहिन्छ भन्नुभयो। बाहिर आएर नानी हिँड्छौँ भन्दाखेरि होइन, तेरो छोरा त चाहिएन होइन, तिमी बुढाबुढी किन चाहियो र मलाई भनेर फरक्क फर्केर गयो भनेदेखि होइन, अझ मेरो आमा हिजो अस्तिको मिडियामा होइन अब आयो भने होइन, अहिलेसम्म बुहारीको शब्द छैन कि छोरीको शब्द गर्नुभएको छ, बुझ्नुभयो नि?
हुन्छ, हामी पनि चाहन्छौँ पर साँच्चीकै जुन खालको समस्याबाट तपाईँ गुज्रिरहनु भएको छ यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ र थप कुराकानी फेरि आवश्यक पऱ्यो भने तपाईँको श्रीमती र तपाईँसँग फेरि कुराकानी गर्नेछौँ भन्दै अहिले चाहिँ छुट्छौँ है त। Thank you, धन्यवाद।
हस् त हजुर, धन्यवाद।